अब म चाहिँ यस्तो हल्का गर्मीको मौसममा चट्ट पारेर जाँदैछु होइन साथीभाइ हो। ए एकजना चाहिँ टक्क हाम्रो साथी आउँदैछ।
हिरो छ है यता, हिरो।
हिरो छ है उता, हिरो छ।
हिरो यता यता यता।
हिलो हिलो छ है यता, हिलो छ। ल आउँदै हुनुहुन्छ।
हिरो छ है यता, हिरो।
हाफ कटु लगाएर। अब जिन्दगीमा के गर्नु छ र, लामो कटु किनेर लगाउन सक्दैन, सेलेरी कम आउँछ भन्दै रुँदै बस्छ। यस्तो छ है हाम्रो चाहिँ हालत। ए यस्तो तरिकाको छ, हेर्नु होला। एकदम डेन्जर डेन्जर छ, डेन्जर डेन्जरहरू। यस्तो तरिकाले हामी चाहिँ यस्तो पानी परेर हिलो हिलो भएको छ। त्यो कारणले गर्दाखेरि एकदमसँगले। अनि म चाहिँ यहाँ छु है, लु म चाहिँ यहाँ छु। सबैजना साथीभाइहरूले हेर्नु होला। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहीँ भन्ने गीत गाएर म चाहिँ हिँड्दैछु होइन। अनि त्यो कारणले गर्दाखेरि यस्तो तरिकाले यस्तो भिडियो गर्नु मन परिरहेको थियो, त्यसैले हल्का हल्का ट्रिप लगाएर चाहिँ मलाई हल्का भिडियो गरिदिएको छु, तपाईँहरूले हेरिदिनु होला। जिन्दगीमा कहिले कहीँ हुँदो रहेछ जिन्दगीको कुना कुना। यो चाहिँ यस्तो तरिकाको छ। यो कहाँ हो भन्ने कुरो तपाईँहरूलाई राम्रोसँगले पनि थाहा छ होला होइन। यो कहाँको सिनहरू हो, कस्तो हो यो यार भनेर। तर यस्तै हो। हिजो बेलुका समयमा, हिजो बेलुका 7 बजे 8 बजीसम्म पानी परेर अहिले चाहिँ लास्ट घाम चर्किराखेको छ। अब भोलि फेरि ड्युटी जानुपर्छ। के गर्नु, परदेशको जिन्दगी नगइकन पनि नहुने, जानै परेको छ अवस्था। कारणले गर्दाखेरि अब आज चाहिँ यसो घुम्नुको लागि एकचोटि यसो घुमिहेरौँ न त, कति रुममा मात्रै बस्नु, कति रुममा मात्रै सुत्नु भन्ने चाहिँ मेरो मनले त्यस्तो लागेर आयो। त्यो कारणले गर्दाखेरि यसो घुम्नु चाहिँ आएको होइन। यस्तो छ हाम्रो हामी बसेको ठाउँहरू यस्तो छ। त्यो कारणले गर्दाखेरि हल्का चाहिँ यसो घुम्न भनेको, गर्मी रहेछ र पनि ठिकै छ। गर्मी भए पनि एकछिन जाडो हुन्छ, त्यो त सबैलाई पनि थाहै छ होइन। त्यही कारणले गर्दाखेरि गर्मी मान्छेको लागि स्वास्थ्यको लागि राम्रो, जाडो झन् राम्रो। त्यो कारणले गर्दाखेरि यो रुख चाहिँ जानु आँटेछ, अनुसन्धान गर्नुपर्ने थियो यो रुखको, तर गर्नु सकिएन अनुसन्धानको लागि। यस्तो तरिकाले हामी चाहिँ घुम्नु, म चाहिँ घुम्नु कुनादेखि कप्चासम्म, कप्चादेखि लप्चासम्म भनेको चिज यही हो जिन्दगीमा। त्यही भएर टक्क हामी चाहिँ यसरी पछाडिको ब्याकहरू हेर्नु होला, गाडीहरू टक्क हेर्नु होला। यो मेरै गाडीहरू भन्न नमिल्ने, तर कसको गाडी हो कसको गाडी हो थाहा त छैन, तर पनि जिन्दगीमा यसो चाहिँ घुम्नु पऱ्यो भनेर चाहिँ म बाहिर निस्केको छु। बाहिर निस्केको कारणले गर्दाखेरि तपाईँहरूलाई देखाउने यो तरिकाले देखाउँदैछु। यस्तो यस्तो दुःख गरेर भिडियो गरे पनि अब भिडियो भ्युजहरू जाँदैन, के गर्नु, अगाडि पछाडि गर्दै मैले भिडियो गरिरहेको छु यसरी क्यामेरामा। यस्तै छ। म चाहिँ अहिले होइन, त्यस कारणले गर्दाखेरि यस्तो तरिकाको छ। हुँदो रहेछ जिन्दगीको लामो कथा। आमा। कहाँ पुग्यो? अँध्यारोमा अँध्यारोमा पुग्यो क्या हो? अँध्यारो नै अँध्यारो, अँध्यारो नै अँध्यारो छ है जिन्दगीमा। अब म चाहिँ अब टक्क कपडा पसलमा आइपुगेको छु। कपडा पसलमा एउटा दुइटा यसो ड्युटीमा लाउने कपडाहरू किनौँ भनेको। खेल्छन् नि, मारामार हुन्छ र त यहाँ। अब यहाँदेखि म चाहिँ कपडा पसलमा आएँ। कपडा पसलमा टक्क आइयो।